गर्नेलाई सुरक्षा दिनु, मुझे मान्छे मार्नेलाई सुरक्षा दिनु। सक्छस् भने लिएर मुझे ड्राइभर मुझे यहीँ मारिदिन्छौ। सक्छ? ल हुनु पर्यो मुझे। ल के हो मुझे सुन तस्करी, मुझे रेपर, मुझे माम्पा यस्तो ड्राइभरहरूलाई बचाउने मात्र हो। जुन ठाउँमा कि मान्छे मर्दै म नमर्ने ठाउँमा केही पनि हुँदैन। एक्सिडेन्ट चुसुक्क मुझे सबजना यति स्पिड कममा एक नम्बर गियरमा आउने ठाउँमा मुझे तिन तिनजना मान्छे कसरी पर्यो? 20-25 के यार, 5 र 5-10 हो के यहाँ चलाउने भनेको। यो होइन, बाइकमा पनि 5-10 मात्र हो, अरू केही पनि छैन के यहाँ। अनि यस्तो ठाउँमा मान्छे मार्नु भनेको के मुजी बाबा त्यो के यति राउन्ड लगाएर मुजी बाबा सेन्स छैन। ड्युटी निभा के बाल होइन। फोकटलाल मार्न पाउँछ मान्छे, मान्छे यत्तिकै मार्न पाउँदैन के मुजी। मान्छे लिएर मुजी बाबा यहाँ सब पब्लिक भएर उ गर्नुपर्छ। अरे यार एकजना होइन, ल ठिक छ, एकजना माऱ्यो ठिक छ, ओके, एक्सिडेन्ट भयो मान्यौ, दुईजना तिनजना मारेपछि त अति हो त। What the fuck के म्यान? म चाहिँ एउटा मुजी ट्रकलाई बाम्पा के राउन्ड हानेर घन्टा हुन्छ, केही पनि हुँदैन। ट्रकलाई जलाउँदैन मुजी, छोड्दै के लास निकाल्न दे, जेसुकै गर मुजी ड्राइभर लिएर। ड्राइभरको गल्ती हो नि त यो। ए मुजी सम्पत्ति मुजी 25-30 लाख 40 लाखको सम्पत्ति, घन्टा सम्पत्ति मुजी, मान्छेको ज्यानलाई चाहिँ सम्पत्ति नै छैन, मान्छेको सम्पत्ति छैन। तिन तिनजनाको यार नाबालक बच्चा छ। Fuck you man यार, fuck you, fuck you के all of you Nepal police fuck you.
गुड गुड, तपाईँले दाइ good, तपाईँ जे बोल्नुभयो मासु म पनि बोल्छु। हो ओके
Support गर बुझी, नेपाली जनतालाई सपोर्ट गर बुझिस्।
ओके ओके, म पनि भन्दैछु।
मान्छे जसले मान्छे मऱ्यो त्यसलाई पब्लिकमा पेस गर, अनि मात्र आम्पा न्याय हुन्छ के।
ए दाइ दाइ दाइ, तपाईँको सपोर्ट गरेर म आउँदैछु होइन।
मुजी आम्पा थुनेर मुजी उ गरेर लगेर मुजी केही काम हुँदैन।
ए पुलिस छ नि यहाँ, गाडीको जनताले चाहिँ लास उठाउनु सक्दैन। पुलिस को हो मुजी? सरकारी जागिर को हो?
ए मुजी मेरो कमाइ खाऊ, मैले तिरेको छु मुजी ट्याक्स, मेरो कमाइ खाऊ, म भनिदिन्छु, डाइरेक्ट भनिदिन्छु, सबको कमाइ खाऊ।
को हो मुजी? गाडी मुजी उठाउँछ, लास मुजी हेर्न सक्दैन यार। लास उठाएर लिएर जाने 800 लाग्छ मुजी, घन्टाको मुजी 20,000 तिर न।
तिमीहरूको आफ्नो आमा भाइ दिदीबहिनी पऱ्यो भने के गर्छौ?
गाडीको के मतलब हो मुजी? दाइसँग सपोर्ट गर्न म आएको छु अहिलेसम्म, मैले भन्दैछु। म पनि मुजी सरकारी जागिर खाएर पुलिसमा जागिर खाएर छोडेँ हिँड्ने मान्छे साली यही मुजी यहाँ यही यहाँ पुलिसमा जागिर खाएर यहीँ घेर्नेवाला कोही पनि छैन कि मर्न पर्छ नि हान गोली मुजी।
होइन भाइ, यो ऊ गरेर होइन मुजी आम्पा यो ट्रक सोपेर ऊ गरेर केही काम छैन कि मुजी। ड्राइभर पेस गर्नु,
एउटा मुजी 10-10 घन्टा बित्दाखेरि मुजी एउटा लास उठाउन सक्दैन
ड्राइभर पेस गर के मुजी। समिति बाल हो मुजी, को समिति जे हो जेसुकै बाल हो, ड्राइभर पेस होइन।
होइन। म दाइले मलाई सपोर्ट गरेर आएको छु मैले
जसले तिमीले मात्र सपोर्ट गरेर होइन मुजी, तिम्रो मात्र मान्छे हो, हाम्रो मात्र मान्छे हो मुजी, सबको नेपाली जनता हो, मरेको मान्छे।
होइन। त्यही हो दाइ, त्यही हो।
तिम्रो पनि मान्छे मर्ला, मेरो पनि मर्ला, अरूको पनि मर्ला।
होइन गाडीलाई घेर्न सक्छ, लास हेर्न सक्दैन। उठाएर लिएर जानु यार मुजी, आइसो लगाएर राख्यो भने भोलि कोही बुझ्न आउँछ, सक्न सक्छ यहाँ
हेर दाजुभाइहरू, तिमीहरूको पनि आफन्त यसरी पर्न सक्छ, पछि तिमीहरूको साथीभाइहरूले यसरी घेर्छ। तिमीहरू केही बोल्न सक्दैन, मैले जसरी बोलिरहेको छु तिमीले यत्तिकै बोलिरहेको
त्यहाँबाट
होइन। तपाईँको लागि सपोर्ट म गर्न आएको छु दाइ
हुन्छ, अरू केही हुँदैन।
बोल्न पर्यो, सबैजना बोलाउनु एकता भएर।
मान्छे
होइन।
मान्छे यस्तरी मारेको छ, हिँडेको छ,
जुन ठाउँमा मुझे 5देखि 10 किलोमिटर पर आवर मुझे चल्ने ठाउँमा मुझे तिन तिनजना मान्छे मरेको भने के हो यो?
त्यही हो,
What the fuck man? के मुजी हेरेर बस्ने, ट्वा हेरेर बस्ने
नचासो गर्छ, मतलब
त्यो त भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, सपोर्ट गर्नु अरू कोही
भनेर ड्राइभरले सिधा कुरा समिति के यार मुजी 5 लाख दिन्छ, 10 लाख दिन्छ मुजी, मान्छेको ज्यान होइन होला।
होइन। ठिकै छ, तपाईँ ठिकै छैन। पैसाको ठुलो कुरो ज्यान त होइन नि त दाइ।
अब त्यो पैसाको ज्यान ठुलो कुरा होइन मुजी, मान्छेको त्यति हो, 5 लाख 10 लाख तिनजना मान्छेको, त्यो बच्चा मुजी भर्खरको बच्चाको मुजी त्यति हो।
त्यही त त्यही त त्यही त नि। त्यो 5-10 लाख पैसा मैले कमाएर गरेको मान्छे होइन, हामीले गरिबहरू दुःख गर्ने मान्छे होइन मान्छे। दाइ तपाईँको सपोर्ट म गर्दैछु।
रिङ लगा, जति रिङ लाउँछ लगा मुजी, तेरो गाडीलाई कसैले चलाउँदैन मुजी, जति ढुङ्गा हान्यो हान्यो मुजी, ड्राइभर पेस गर मुजी। हेर म अहिले यहाँ के भनिदिन्छु भने तेरो ड्राइभर होइन, तिमीहरूले जति ड्राइभरलाई लुकायो होइन, त्यो ड्राइभर मुजी भोलि 5 दिन कि एक हप्ता एक महिनामा छुट्टिन्छ।
त्यो दाइ गुड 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 दाइ, एकदम सही सही दाइ, सही
तिनजना मारेर मुजी एक हप्ता कि एक महिनामा छुट्टिन्छ मुजी। 25,000देखि 28,000 30,000सम्म लिएर मुजी 100% हो।
सही दाइ, सही सही। तपाईँले सही भन्नु,
मान्छेको ज्यान त्यहाँ त्यति सस्तो,
तपाईँले सही भन्नुभयो होइन।
मान्छे मऱ्यो बाल छैन मुजी। ए घेरेर बस, आनन्दका साथ घेरेर बस।
ए ससदर यहाँ यत्रो गाडी घेर्दैछन्, मैले लास्ट अवस्था छ यहाँ
मलाई होइन मेरो थोपडा हेर, मलाई टार्गेट बना मुझे, पुलिसहरू जतिहरूले हेरिरहेको छ मेरो थोपडा हेरेर मलाई टार्गेट बनाउँछु। म यही बाटो सधैँ यही हिँड्छु, टार्गेट बना। तर म जे बोलिरहेको छु सत्य बोलिरहेको छु मुझे, कसले के गर्छ टार्गेट बना, भोलि जेसुकै गर।
होइन यार। दाजु पुलिस जागिर खाएर पिस्तोल परेको यो मैले बाटो हिँड्न तर्काउन हान्न मिल्छ यार।
भोलि ताला पऱ्यो भने भोलि बन्दुक हाने केही छैन तपाईँलाई, भरोसा हुँदैन के।
उनीहरूको नै अधीन हुन्छ नि यार, एउटा नियमसँग म मिल्न सक्नु पऱ्यो नि। अलिक गति गरेर अर्कासँग मैले अधीनसँग गरेर अर्काले जनताले हान्दैन त्यो नि दाइ। उनीहरूको मैले आफ्नो ठाउँमा होइन, तपाईँले सही बोल्नुभयो नि। उनीहरू यस्तै मैले यो गरेर तपाईँले यहाँ खुल्ला रूपमा कसैले हिँड्छ भने तपाईँले भन्नुभयो नि, कसैले के गर्छ, तपाईँले सही बोल्नुभएको छ, कसैले के गर्छ नि
अरे यार यो ठाउँ ल म मान्थेँ मुजी, ऊ त्यो ओह्रालो अस्ति भत्केको ठाउँमा मुजी एक्सिडेन्ट भयो ल ठिक छ, ए एक्सिडेन्ट हो, ब्रेक फेल भयो, म मान्थेँ।
होइन दाइ। तपाईँले चिनाएको छ मैले
यार यो ठाउँ मुजी यार तिन तिनजना कसरी मऱ्यो कि
त्यही त त्यही कुरा थियो।
सोच्ने कोही छ?
अब यही जनताहरू मैले सेवा गर्न बसेको जनताहरू गाडी घेरेर बस्ने रहर के मैले भनिदिन्छु, यही जनता यो गाडी घेर्नुको रहर के, लास यहाँ के भन्नु के छानबिन कसले गर्छन्
बिहान बोल्ने कोही भएन, अब दाइ बोल्नु सबैले सपोर्ट गर्दैन। तपाईँको बोलेको दाइले बोल्नु भएको छ। बिहान
कोही बोलेको छैन।
होइन।
बोल्दा बिहान हेर्नु ल,
दाइ बोल्नु हो, दाइको
कसम
बिहान अगाडि त्यत्रो लाइभ हेर्दा कसैले केही बोल्यो?
सपोर्टमा म अगाडि बोल्यो आएर कि
अगाडि कसैले केही बोल्यो बिहान?
कसम भाइ
अहिले एकजना जङ्गेसी किन अब दाइले भन्नु भएको छ किन त्यो बिहान कोही बोल्यो यहाँ?
तपाईँ होइन, म पनि बाहिर फिल्डमा थिएँ, अहिले यस्तो घटना भएर म आएँ, दाइ बोलिरहेको थियो म आएँ कि
होइन, म सिधा कुरा भनिदिन्छु। मैले यो कुरा थाहा पाएको 4 बजे हो। 4 बजे मेरो बुवाले मलाई फोन गर्छ्यो, मेरो बुवाले फोन गर्छ कि तेरो छोरी र बुढी कहाँ छ।
दाइले हो कुरा गर्नु, म अहिले आएँ, मैले कुरा गरेँ कि म दाइसँग सपोर्ट गरेँ
त्यसपछि थाहा पाएँ यहाँ 3 जना मरेको छ। म आएँ यहाँ थाहा पाएँ यो ठाउँमा मुजी यो ठाउँमा मान्छे मर्दै नमर्ने ठाउँमा कसरी मऱ्यो, त्यही भएर कुरा निकाल्यो हो। मलाई केही अरू केही थाहा छैन।
होइन। ऊ भाइले अलिकति कुरा गरेँ, म बाहिर फिल्डमा थिएँ कि म पनि
बिहान मऱ्यो यार मुजी, बिहान
अनि त्यो कुरा आफ्नो ठाउँमा भइहाल्छ।
दुःख लगेर काम
बिहान यस्तो गर्दा कोही उभिएन, अब राति उभिएर कसले गर्छ?
9-10 बजे मरेको मान्छे मुजी यो हालत हुन्छ मुजी। यो के यो
बिहान त्यस्तो हुँदा कोही उभिएन, अब राति
अरे म सिन्धुपाल्चोक थिएँ, सिन्धुपाल्चोक भएमा त्यहाँ दाइले सपोर्ट गर्न म कसरी आउँछु कि यार दाइ
नौटङ्की हो यो घन्टा मुजीमा 9-10 बजे उभेको भए यो तमासा हो, यो मुजी नाटक भइरहेछ यहाँ।
होइन। उसले दाइले
ए यतिखेरसम्म नाटक हो यो,
होइन, ऊ भाइले भन्यो कि अलिकति तिमी आएर किन गर्छ कि होइन भन्नु, म सपोर्ट गर्दा त भाइसँग आउँदैछु त नाटक भनेर म पनि बाहिर फिल्डबाट आउँदैछु हो।
होइन सिरियसली नाटक हो मुजी। 9-10 बजे यो काण्ड रहेछ त। अहिले आएर उ गर्ने
बिहान सबैको मुखमा तालचा लाग्यो, अहिले बोल्दा कसले के गर्छ? सबैजना चुपचाप बस्ने दर्शक हुन् सबैजना, एकजना बोल्दा मात्र केही हुनेवाला छैन, सबै बोल्नु पऱ्यो कि बोलेर।
देखिरहेको छु मैले मुजी, सबजना हेरिरहेको छन् कि आम्पाए, ए यसले के बोलिरहेछ, यो को हो, यो कहाँको हो, कहाँ के बोलिरहेछ हेरोस् मुजी। बाल होइन तर म बोल्छु कि मुजी मान्छे नमर्ने ठाउँमा मुजी तिन तिनजना मुजी निर्दोष मान्छे मरेको छ यो ट्रकले खिचेर। मलाई ट्रकको केही मतलब छैन, ट्रकको सामानको केही मतलब छैन, समिति पनि केही मतलब छैन। ड्राइभर लिएर ड्राइभरलाई उ गर्ने हो नि मुजी, कसरी चलाइस् तैँले आइज पब्लिकमा लिएर मुजी, त्यसपछि थाहा हुन्छ कि पब्लिकले न्याय गर्छ कि। यसरी मार्नु पाउँछ यार मुजी। म पनि एभ्री डे हिँड्छु यो बाटो मुजी, मेरो बुढी र छोरी पनि हिँड्ला एभ्री डे यो बाटो। मेरो बुढी र छोरीलाई यसरी हानिदियो भने के गर्ने? माछ्ने जो जो पुलिस छ माछ्ने आम्मा कसम त्यसलाई माछ्ने जति सक्छु ती अगाडि हान्छु म। मेरो फ्यामिली कोही पऱ्यो यहाँ त मुजी कसैको फ्यामिली छैन, फ्यामिली परेको मान्छे को को छ कहाँ कहाँ छ थाहा छैन। मान्छेको सबजना टुवा परेर हेरिरहेको छन् होइन। आफ्नो फ्यामिली पनि सोच्नु के, त्यो जति तिनजना मरेको छ मेरो फ्यामिली हो भनेर सोच्नु। यसरी मार्नु, मर्दै नमर्ने ठाउँमा जहाँ स्पिड कम हुन्छ त्यहाँ गएर यसरी हान्नु। अझ घेरेर राखे हेर्न मुजी, राष्ट्रपति हो मुजी, विद्यादेवी भण्डारी हो त्यहाँ मुजी, नाइलनको साडी लगाएर बसिरहेको हो त्यो ठाउँ।
सही हो।
राष्ट्रपतिले त मुजी सबलाई झुकाए झुकाए मुजी घोडा टेकेर टिका लगाए माछले, यसले त मान्छे मारेको छ यार।
भोलि गएर सबैलाई मार्छ।
अनि सपोर्ट गर्नु पर्यो मुजी सबजना पब्लिक के मुजी। म यहाँ के तमासा दिएर भाषण दिएर हो। अब यहाँ के सहमति हुन्छ मुजी? आम्पा ऊ आउँछ यो के अरे यो ट्रकको के अरे समिति आउँछ, घरको मान्छे आउँछ, प्रलोभन देखाउँछ, 5 लाख 10 लाख 15 लाख सकियो के।
चालक
साथै 5, 10, 15 लाखको लागि मात्र होइन नि त, यो बाटो त सबको लागि हो नि त। भोलि अरू मान्छे मार्ला, फेरि 5, 10 लाख 15 लाखमा बिक्ने, यो त हुँदै होइन। हामी पनि हिँड्छौँ कि एभ्रिडे हिँड्छौँ यो बाटो। यसरी मान्छे मार्नु चाहिँ भएन के।
मान्छे कानुन चल्दैन।
जे ड्राइभर पेस गर, के खान्छ त्यसले, जे खान्छ, लाइसेन्स छ छैन के छ
मान्छे मारेर केस चल्ने होइन, सानोतिनो मान्छे मारेर केस हुँदैन, मान्छे एउटै होइन।
के यार।
शान्तिले चाहिँ मान्छे होइन र।
ठुल्ठुलो ठुल्ठुलो मान्छे मार्दा नि के के केस चलाएछ भन त। म चाहिँ एक दिन कान्तिपुरमा होला, 2 दिन होला, पर्सिपल्ट आएछ। फक्टअप हो क्या गभर्मेन्ट म्याच लाँडो हो, सिधै हो बिकेकोहरू। मुजी मैले दिएको छु, ट्याक्स तिरेको छु मुजी, बक्कैता भन्छु मुजी, ट्याक्स सर्टिफिकेट सुद्धा ल्याइदिन्छु मुजी, पैसा तिरेको छु मुजी, आम नेपाली हो बुझिस्।
आज 3जना मार्यो, भोलि 4जना मार्ला।
बोल्ने अधिकार छ मेरो मुजी, जति भयो जे भयो मैले बोल्ने अधिकार छु, मैले ट्याक्स तिरेको छु मुजी। यस्तो ताल यार सबजना हिँड्छ नि यार मुजी। कोही बोले मुजी मेरो त तमासा हेरेर मात्र बस्ने हो, कोही बोले बोलेन। 9-10 बजे काण्ड छ, अरू सबै यहाँ साइलेन्ट छ। के घन्टा चाहिँ कसले के गर्छ यहाँ, कसैले केही गर्दैन कि, तमासा हेर्ने हो। रमिता हेर्नु नेपालीहरूलाई त्यही हो क्या, रमिता के म्याच ओइ यसले के गर्यो घन्टा के म्याच, तमासा हेरेर बस।
उनीहरू धेरै सही कुरा